खडा हौँ, हामी प्रभुलाई प्रार्थना गरौँ अनि सुरु गरौँ ल। स्वर्गको उच्च सिंहासनमा बस्नुहुने पवित्र आत्मा हाम्रो बिचमा रहनुहोस् अनि यो सारा कम्पाउन्डलाई आज तपाईँ फेलोसिपमा जतिजनाको आफ्नो जिम्मेवारीहरू छ ती सबैजना प्रभु तपाईँले अभिषेक दिनुहोस्। तपाईँको रगतको घेरामा यो समयहरूलाई राख्दछु। जति पनि समय हामी यहाँ बस्छौँ तपाईँको उपस्थितिमा रहन सकौँ प्रभु। हाम्रो हृदयलाई तपाईँले भर्नुहोस्। हाम्रो हृदयहरूलाई पनि प्रभु तपाईँको त्यो पश्चातापमा पनि तपाईँले लानुहोस्। तर पश्चाताप गर्नुभन्दा अगाडि परमेश्वर बुबा हामी भित्र भएको त्यो सानो सानो कुराहरू, हाम्रो सानोभन्दा सानो ब्याड हेबिट्सहरूलाई, हाम्रो सानोभन्दा सानो एटिट्युडहरूलाई प्रभु तपाईँले हामीलाई देखाइदिनुहोस् अनि हामीलाई महसुस गर्न लगाउनुहोस् ताकि हामी साँचो हृदयबाट पश्चाताप गरेर त्यो कुराहरूबाट हामी अघि निक्लिन सकौँ प्रभु, त्यसलाई हामी ओभरकम गर्न सकौँ प्रभु।
Amen. Praise God, praise God.
प्रभु हामी तपाईँको उपस्थितिमा तपाईँबाट सामर्थ्य पाउनका लागि आएको छौँ।
Hallelujah.
हामी हरेकजनाको साथमा होइबक्सिनुहोस् प्रभु। धन्यवाद यो सुन्दर अनि यो समयको दिनुभएको लागि। सबै आदर र महिमा तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा पिता सुनिकन ग्रहण गरिदिनुहोस्।
Amen.
हुन्छ, हामी एउटा गीत गाउँछौँ, मैले बाँच्नु पर्ने पलहरू। सबैजना आउँछ आउँदैन? कतिजना आउँछ?
617।
आउँदैन भने यहाँ एउटा भजनको किताब छ, त्यसमा हेरौँ न।
610।
हजुर,
610 है।
बसेर कि उठेर अरे?
610।
बसेरकै लागि बसेर।
उठेरै।
ए हजुर, तपाईँहरूलाई उठेर गाउनुहुन्छ भने ठिकै छ, परमेश्वरको महिमा।
उठेरै हो। ल उठेरै गर्छ ल। कस्तो छ बाजा?
के गरौँ, यो ठाउँ अलिकति खाली चाहिन्छ है, अलिकति, खासै धेरै होइन। हुन त अब त्यो धेरै पहिला प्र्याक्टिकल भइरहेको कुरा अनि बिचमा चाहिँ अब के भनौँ, अब मेरो आफ्नो व्यक्तिगत जीवनको कारण चाहिँ प्रभुको पीठमा जान, प्रभुको अगाडि जानबाट चाहिँ मतलब वचनको कुराहरू सेयरिङ गर्नबाट चाहिँ म अलिकति वञ्चित थिएँ। म मेरो आफ्नै अनुभव है, त मलाई कसैले न अनुशासनमा राखेको हो, न मलाई कसैले केही भनेको हो, न मलाई कसैले केही गरेको हो, तर म आफैमा चाहिँ एउटा केही समयदेखि मेरो फ्यामिली प्रब्लम धेरै नै ठुलो इस्यु भएर चलिरहेको थियो। अनि के अग्रज दाजुहरूलाई थाहा छ यो विषयमा, मैले उहाँहरूसँग त्यो गरेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। र अनि अहिले आएर चाहिँ 2018मा चाहिँ मैले यो कुरालाई जितेको छु र म चाहिँ प्रभुमा विजय भएको छु। अनि अहिले चाहिँ सबै कुरा राम्रो छ, प्रभुलाई धन्यवाद, आशिषित प्रकारले मेरो जीवन चलिरहेको छ। अनि अब चाहिँ म प्राउड गर्छु कि यो ठाउँ चाहिँ मलाई प्रभुले अब चाहिँ जुटाउँदै हुनुहुन्छ भनेर, किनकि मेरो क्षेत्र चाहिँ यो हो भनेर म विश्वास गर्छु। सबैभन्दा पहिला सबैको आफ्नो आफ्नै मनपर्ने कुरा हुन्छ है। तपाईँलाई कुनै खण्ड मन पर्ला, तपाईँलाई कुनै खण्ड मन पर्ला, तपाईँलाई कुनै खण्ड मन पर्ला, सबैको आफ्नो आफ्नो बेस्ट पद। मलाई हितोपदेश 16:3 मनपर्छ है। अनि म प्रार्थना गर्दै थिएँ त्यही विषयमा बोल्छु भनेर, तर पछि आएर जवान सङ्गतिको विषयमा कुरा हुँदाखेरि चाहिँ अनि वचन धेरै छन्, केही आशिषहरू तपाईँहरू साथीसँग बाँड्न मन लाग्यो। अनि भजन सङ्ग्रह 119 को 9 देखि हामी सर्वतल हेर्नु न एकपल्ट। भजन सङ्ग्रह 119 को 9 देखि कवितात्मक पुस्तकहरू मध्येमा पर्दछ यो। बाइबलका विभिन्न ठिकै छ, एकछिन
बस्यो बस्यो।
जोग्यो है, जोग्यो।
बच्यो।
ऐ।
उता ठाउँ छैन।
हेर्दै हुनुहुन्छ यहाँ के भइरहेछ?
मार्छ कि क्या हो?
ल अब एक स्टेप सार, अब मैले छोडिदिएँ, अब तिमीले आफ्नो आफ्नो तालमा हिँड्नुपर्छ।
अब यता हुने पऱ्यो।
अगाडि यता यता हिँड्नु।
यता यता देब्रे दाहिनेपट्टि, दाहिनेपट्टि दाहिनेपट्टि दाहिनेपट्टि।
सिधै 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 ल। लड्यो लड्यो लड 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 लड्यो लड्यो लड्यो।
दाहिनेपट्टि नै होइन। ल ल ल ल, ए झन्डै टेक्यो झन्डै।
बिस्तारै अशोक टमाटर कुच्नु थाल्यो है अब।
ल ल ल ल,
ए होइन होइन होइन, छाम्नु पाउँदैन तिमीले, छाम्यो भने चिटिङ भइगयो नि त त्यो त है।
ल
अब फेरि हिँड ल, अर्को स्टेप। मैले छोडेँ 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 छोडेँ।
बिस्तारै मोबाइल खुर्चिन्छ।
ल, चस्मा झन्डै भयो। ल ल ल ल ल,
फुट्यो यार।
ल नेक्स्ट स्टेप, नेक्स्ट स्टेप, ए एकछिन टेक्नु पाउँदैन।
माछा अलिक माथि जाउँ।
ल अर्को स्टेप सार अब।
अर्को स्टेप।
अर्को स्टेपमा त पुलपिटमा पुग्छ तिमी।
बिस्तारै बिस्तारै बिस्तारै
बिस्तारै है,
बिस्तारै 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 बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै बिस्तारै।